धेरै नमस्कार। आज पनि पहिले जस्तै बाथ रोग बारेमा केही जानकारी तथा महत्त्वपूर्ण जानकारी नै दिन गइरहेको छु। गर्भवती अवस्थामा बाथ रोग हुँदा विशेष गरी के के कुरामा ध्यान दिनुपर्ने हुन्छ? प्रायःजसो बातका रोगीको लागि बात भइसकेपछि एउटा शङ्का आशंका नाना किसिमका भनौँ न मानसिक तनाव भइरहेकै हुन्छन्। बात मेरो निको हुन्छ हुँदैन, भोलि गएर के हुने हो, यसको निदान के के हुन्छ, यी सबै कुराहरू प्रायःजसो रोगीहरूको एउटा क्वेसन मार्क नै हुन्छ। त्यसमा पनि जुन बातका रोगीहरू प्रायःजसो यङ्गर एज ती स्वास्नी मान्छेहरू बिहे गर्ने उमेरमा बात रोगले ग्रसित हुन्छ तथा भोलि गएर एउटा साधारण क्वेसनहरू आउन जान्छ कि साँच्चै नै म गर्भवती हुन सक्छु सक्दिनँ, भइसकेपछि यसलाई हामीले कसरी अगाडि बढाउने हो, मेरो हुने बच्चा कस्तो हुन्छ, यो बात बच्चामा सर्छ सर्दैन, यी सबै नाना किसिमको कुराहरू मनमा खेल्ने गर्छ। यसकारण यसलाई कसरी कुन रूपमा लिने ती सबै हामीले प्रष्ट रूपमा बुझ्नै पर्ने हुन्छ। मैले पहिले पनि भन्ने गर्थेँ या गरेको छु, बात भनेको एउटा लक्षणबाट उत्पत्ति हुने रोग हो। यो एउटै किसिमको हुँदैन, या सयौँ किसिमकै बात हुन्छ र त्यसमा पनि बात केही नर्मल बात हुन्छ र त्यस्ता केही बातहरू हुन्छ जसले भोलि गएर भित्री अङ्ग जस्तै मुटु, मृगौला, कलेजो, फोक्सो, आँखा, छाला उतातिर पनि नराम्रो प्रभाव परेको हुन्छ। र यहाँ बुझ्नुपर्ने के कुरा छ भने पहिले यो बात भइसकेपछि जब यङ्गर एजमा ती स्वास्नी मान्छेहरूलाई जब बात हुन्छ, यसलाई हामीले भोलि गएर जुन हामीले प्रेग्नेन्सी गर्भवतीको प्लानहरू हामीले गरेको हुन्छौँ, यसको कसरी हामीले सक्सेस गर्ने भन्दाखेरि केही केही कुराहरू कुन बेला हामीले प्रेग्नेन्सीको प्लान गर्ने, यसको लागि उपयुक्त कुन समय हुन्छ, भोलि गएर म प्रेग्नेन्ट भइसकेपछि मेरो बच्चामा कुनै असर पर्छ कि पर्दैन तथा प्रेग्नेन्सी सक्सेस हुन्छ कि हुँदैन, यी सबै कुराहरू हामीले प्रष्ट रूपमै बुझ्नुपर्छ। फर्स्ट अफ अल मैले एउटा के स्पष्ट गरिदिउँ भने ती बातबाट ग्रसित स्वास्नी मान्छे जुन यङ्गर एजका हुनुहुन्छ, उहाँको एउटा रिप्रोडक्टिभ सिस्टम प्रजनन प्रणाली अरू नर्मल मान्छेकै महिलाहरू जस्तै हुन्छ, फिजियोलोजिकल कन्डिसन उहाँहरू जस्तै हुन्छ। तर हामीले ध्यान दिनुपर्ने के छ भने उहाँहरू एउटा बातका रोगी हुनुहुन्छ, त्यसकारण हामीले अलिकति समयमै राम्रोसँग सोचेर यी सबै प्लान गर्नुपर्ने बाध्य हुन्छौँ। जस्तै यदि कोही महिला बातबाट पीडित हुनुहुन्छ र उहाँहरू प्रेग्नेन्सीको प्लान गरिराख्नु भएछ भने सर्वप्रथम हामीले के सोच्नुपर्छ कि एउटा हामीले सेफ डे, सेफ समयको आवश्यक हुन्छ। अब त्यो समय कसरी आवश्यक हुँदा बुझाउने भन्दाखेरि उहाँहरू जुन औषधि खाइराख्नु भएको छ एउटा डाक्टरको सल्लाह अनुसार नै हामीले प्री प्लान गर्नुपर्ने हुन्छ। यसको लागि कुन बेला सेफ पिरियड हुन्छ, जस्तै जुन औषधि बातको हामीले सेवन गरिरहेको हुन्छौँ, एउटा डाक्टर बात रोग विशेषज्ञले बुझाउनुहुन्छ कि होइन, अब तपाईँ फिजियोलोजिकली प्लस फिजिकली र जुन मैले जाँचहरू गराएर टेस्टहरू मेरो हातमा आएको छ ती सबै कुराहरू नर्मल छ, अब तपाईँ आफ्नो यो प्रेग्नेन्सीको प्लान गर्नु सक्नुहुन्छ। तथा प्रेग्नेन्सीको प्लान गर्नुभन्दा अगाडि भन्दाखेरि 3 देखि 6 महिना अगाडि बातका त्यस्ता केही औषधिहरू हुन्छ जुन डाक्टरको सल्लाह बमोजिम हामीले बन्द गरिदिएको हुन्छ। त भन्दाखेरि एउटा निर्दिष्ट के छ भने हामीले प्रेग्नेन्सी बातका रोगीहरूलाई त्यस्तो गर्भवती हुँदै नहुनु भन्ने पनि छैन। यो नर्मल फिजियोलोजिकल प्रोसेस हो, यसमा कुनै किसिमको आत्तिने डराउनु पर्ने हुँदैन। र अर्को कुरा के प्रश्न छ भने यो एउटा टिम वर्क हो। बात रोग विशेषज्ञ भयो, एउटा स्त्री रोग विशेषज्ञ भयो, यी सबैको अन्डरमा नै विशेष सल्लाह लिएर नै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कुरा मैले यसमा के स्पष्ट गरिदियो भने बातका त्यस्ता रोग जुन दुखाइबाट सुरु भएर हड्डीमै असर मात्र पारेका हुन्छ, जस्तै ती बातका नामहरू rheumatoid arthritis, osteoarthritis, gouty arthritis जुन चाहिँ युरिक एसिडका बातहरूबाट हुन्छ, फाइब्रोमाइल्जिया सिन्ड्रोम जुन चाहिँ मांसपेशी दुखेर हुने बातहरू हुन्छ। त यस्ता किसिमको बातबाट पीडित हुने वर्ग जस्तो महिलाहरू, यसमा एउटा आत्तिनु पर्ने केही देख्दिनँ र एउटा प्री प्लान हामीले गरेर नै प्रेग्नेन्सीलाई सक्सेस गरेको हुन्छौँ। अर्को कुरा त्यस्ता केही बात हुन्छ जुन मेजर अर्गनहरूलाई नराम्रो पारेको हुन्छ यदि समयमै उपचार नगरायो भने, जस्तै लुपस, डर्मेटोमायोसाइटिस, सिस्टमिक स्क्लेरोसिस, यी अलिकति नराम्रो बात।